देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतो किलास्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचर। आज 2082 माघको 15 गते बृहस्पतिबार, अहिले बिहानको 9:40 गइरहेको छ। आज भीमा एकादशी हुने कारणले म श्री बुढी गण्डकी र त्रिशुलीको यो बेनी सङ्गम, यो पवित्र नदी सङ्गम, गौरीशंकर सङ्गम तीर्थ परिसरमा आइपुगेको थिएँ र हामीले हाम्रो धर्म, संस्कृति र संस्कारहरूको विषयमा निकै नै विचार गर्नुपर्ने एउटा परिस्थिति र वातावरण आएको छ। र हामी जुन परिस्थितिमा एउटा राष्ट्रिय सङ्कटलाई अनुभव गरिरहेका छौँ, यस्तो परिस्थितिमा हामीले हाम्रो वैदिक विज्ञानलाई अत्यन्त नजिकबाट पनि देख्नु परिरहेको छ। वैदिक विज्ञान भन्नाले जहाँ अग्नि, वेद र ब्राह्मण हो, त्यो वातावरणको नाम वैदिक विज्ञान हो। र त्यो वैदिक विज्ञानभित्र प्रकृतिका अष्ट सिद्धिहरू, जलको सिद्धि, वायुको सिद्धि, चन्द्र सूर्यको सिद्धि, प्राण र आकाशको सिद्धि, अग्नि र धरतीको सिद्धि। जब हामी देवी देवताहरूको विचार गर्न उभिन्छौँ, त्यहाँ सर्वेश्वरी धरती माता नै वास्तवमा देवीको स्वरूप हो, सर्वेश्वरी भगवतीको स्वरूप हो। ती वन देवी अनि जल देवीहरू अनि विश्व मानव समाजका जन्मले ती समस्त चेतन देवी छोरीहरू। यथार्थमा हामीले हाम्रो वैदिक विज्ञानलाई निकै नजिकबाट देख्यौँ भने यी सबै देवीहरू हुन्। र हामी जब देवताको खोजी गर्न जान्छौँ त त्यति बेला जहाँ अग्निलाई हामीले पाइरहेका छौँ भने हामी भड्किरहनु आवश्यक छैन। एउटा चक्रतीर्थ काली गण्डकीको काखबाट श्री बुढी गण्डकी र त्रिशुलीको यो नदी सङ्गमलाई सम्मान दिनका निमित्त जुन अग्निलाई साक्षी राखेर जुन देवकार्य देवालयहरू सङ्कल्प बुद्धि प्रेरणाहरू पाइएको छ, त्यहाँबाट मलाई के एउटा अनमोल वातावरण मिलिरहेको छ भने के हामी वैदिक विज्ञानद्वारा हामी हाम्रा सङ्कल्पहरू, ती सङ्कल्प कार्यहरूमा विघ्न बाधा अवरोध पार्ने बैरी शत्रुहरूलाई पिण्ड पानी दिने वंशसहित उजाड्नका निमित्त के अग्नि समर्थ छन्, के धरती समर्थ छन्, के जल समर्थ छन्, के वायु समर्थ छन्, के चन्द्र समर्थ छन्, के सूर्य समर्थ छन्, के प्राण समर्थ छन्, के आकाश समर्थ छन्। यो विषय बुझ्नका निमित्त त हामीले वैदिक विज्ञानलाई नै समाउनु पर्ने हुन्छ र वैदिक विज्ञानको बाटो नै हामी जानुपर्ने हुन्छ। एउटा वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल हुने नाताले हामी हाम्रो राष्ट्रिय सङ्कटको आजको परिस्थिति र घडीमा हामी मौन बसिरहनु हुँदैन। हामीले अग्निलाई आह्वान र स्तुति गरेर अग्निको सिद्धि खोज्ने प्रयासहरू गर्नुपर्छ। हामीले धरतीलाई आह्वान र स्तुति गरेर धरतीको सिद्धिलाई प्राप्ति गर्ने प्रयासहरू गर्नुपर्छ। हामीले जल, वायु, चन्द्र, सूर्य, प्राण आकाशलाई आह्वान र स्तुति गरेर तिनीहरूका सिद्धिहरूलाई हामीले वैदिक सनातन धर्म र गोर्खा राज्य नेपालको हितका लागि सदुपयोग गर्नुपर्ने हुन्छ। त्यति मात्र होइन, हामीले वन देवीलाई आह्वान र स्तुति गर्नुपर्ने हुन्छ। हामीले जल देवीहरूलाई आह्वान र स्तुति गर्नुपर्ने हुन्छ। त्यसैले त नारायणी नदी यो पवित्र तीर्थलाई बराबर हामीले स्मरण गरिरहेका छौँ। आज भीमा एकादशी। भीमा एकादशी भन्नाले त्यो भीमा स्वरूप जो हिमालयका काखहरूमा तपस्या गर्न बसेका साधुहरूलाई संरक्षण गर्ने माता भगवती दुर्गाको एउटा स्वरूपको दिन पनि हो। र त्यो भीमा स्वरूपा विष्णुको अत्यन्त प्रबल सिद्धि शक्ति भएकी देवीको नाम पनि हो। आज उनैको स्मरणमा आजको दिन, आजको पर्व, त्यस वातावरणमा मैले श्री बुढी गण्डकी र त्रिशुलीको यो जुन परिवेश छ, यो परिवेशमा आएर म जे पनि गर्दैछु, जस्तो पनि यी आवाजहरू निकाल्दैछु, यो त एउटा वैदिक विज्ञानको बाटोबाट बोलिरहेको छु। यो त एउटा तीर्थलाई सम्मान दिन अग्निलाई साक्षी राखेर जुन देवकार्य देवालयहरू सङ्कल्प बुद्धि प्रेरणाहरू पाएको थिएँ, त्यसैबाट नै यी आवाजहरू बोलिरहेको छु। मलाई के विश्वास छ भने कि देवालयका जो कोही पनि दोषीहरू हुनेछन्, इतिहास बोल्नेछ र उनीहरूको वंशमा पिण्ड पानी दिनेसम्म पनि कोही पनि नरहेर उजाड हुनेछन्। यो आत्रेयहरूको एउटा भीष्म प्रतिज्ञा र सङ्कल्प, ती अग्नि साक्षी, ती धरती साक्षी अनि यी तीर्थ साक्षी राखिएका नाताले यी आवाजहरू त केवल जनचेतनाका निमित्त पठाइएको छ कि कुनै एउटा आत्रेय परमहंस भिक्षु तीर्थ ओ उपाध्य ब्राह्मण साधु चक्रतीर्थ काली गण्डकीबाट श्री बुढी गण्डकी र त्रिशुली नदीको सङ्गम दर्शनका लागि 2067 साल फागुन 3 गते मङ्गलबार आइपुगेको थियो र उसले यस तीर्थलाई सम्मान दिनका निमित्त अग्निलाई साक्षी राखेर देवकार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणा पायो। तिनै प्रेरणाका स्रोतहरू हुन् यहाँ जुन श्री बुढी गण्डकी र त्रिशुलीको यस परिसरमा यस आत्रेय ऋषिकुमार परमहंस भिक्षु तीर्थले जुन देवालयहरूको परिकल्पना, सङ्कल्प बुद्धि र प्रेरणा साथ उभिएको वातावरणलाई तपाईँ पाउनुहुनेछ। जनसमाजले सहयोग दियो, त्यो जनसमाजलाई धन्यवाद। र त्यहाँ जो कोही पनि नायकीय नेता बन्नका निमित्त जथाभावी गर्नेहरूलाई जब अग्नि र धरती आक्रोशित भएर वंशसहित उजाडेर मिल्काइदिने समय इतिहास यी आवाजहरूलाई स्मरण गर्नेछ कि उस आत्रेय ऋषिकुमार परमहंस भिक्षु तीर्थले जुन तीर्थलाई सम्मान दिनका निमित्त जुन अग्निलाई साक्षी राखिएका देवकार्य देवालयहरू थिए, ती देवालयका दोषहरू कति भयानक परिस्थितिमा आज अनुभव गर्न पर्दैछ भन्ने कुरा भोलिको इतिहासले बुझ्नेछ। र जो कोही पनि ती देवालयका दोषीहरू हुनेछन्, ती दोषीहरू अग्नि र धरतीद्वारा उनीहरूलाई कस्तो प्रकारको अनुशासनमा राखिनेछ यो त समय आफैले जान्नेछ। र मैले त केवल एउटा वैदिक विज्ञानको प्रयोगात्मक अनुसन्धान देख्न खोजिरहेको छु कि हामीले हाम्रो सनातन धर्मलाई संरक्षण गर्नका निमित्त जुन देवी र देवताहरूलाई हामीले स्तुति र आह्वान गरेर प्राप्त गर्दै हामीले ती देवी र देवताहरूका सिद्धिहरूलाई प्राप्त गर्दै हामीले यो राष्ट्रको हितका निमित्त, हामीले विश्वको हितका निमित्त, हामीले हाम्रो सनातन धर्मको संरक्षणका निमित्त हामी कसरी जानुपर्छ, तिनै विषयहरूमा हाम्रो विचार चलिरहेका छन्। आज भीमा एकादशीको दिन थियो। मैले मेरा गुनासाहरू र मेरो चित्त दुखाइहरू पोख्ने ठाउँ भनेको कि त्यो अग्निको अगाडि पोख्छु कि त्यो यी तीर्थको अगाडि श्री बुढी गण्डकी र त्रिशुली नदी अगाडि पोख्छु। किनकि मैले त एउटा एक्लो मागन्ते जीवनको बाटो रोजेर 60 वर्षको जुन अनुभवहरू, आत्मकथाहरू देखेको छु, त्यसबाट मैले धेरै शिक्षाहरू लिएको छु। मैले जन्मको सुनिश्चित जुन ध्रुव सत्य मृत्यु हो, त्यो मृत्युलाई पनि अनुभव गर्न पुगेको नाताले मलाई कति कति बेला मैले यसै जन्ममा हर प्रयास गरेर इष्ट मातालाई प्रसन्न राखेर, ती अग्नि र ती धरती मातालाई प्रसन्न राखेर, ती जल, ती वायु, चन्द्र, सूर्य, प्राण, आकाशलाई प्रसन्न राखेर, ती वनदेवी र ती चेतन देवी छोरीहरू सबैलाई सम्मान दिएर मैले अग्निलाई स्तुति गर्दै, अग्निको आह्वान गर्दै अग्निको सिद्धिलाई प्राप्ति गर्नु छ। किनकि हामी जुन परिस्थितिमा उभिएका छौँ, यो परिस्थिति भनेको सिद्धहरूद्वारा मात्र यो राष्ट्रलाई सम्हालिनेछ। हामीले हाम्रो राज्य शासनलाई सुशासन दिनका निमित्त हामीले वैदिक विज्ञानको नै सदुपयोग गर्नुपर्ने हुन्छ। हामीले ती अग्निलाई आह्वान र स्तुति गरेर ती अग्निको सिद्धिलाई नै प्राप्ति गर्नुपर्ने हुन्छ। किनकि अग्नि देवता ती देवी देवताहरूका अग्रगण्य जातवेद अजेय सेना हुन्। जब अग्नि अगाडि बढ्छन् त्यो सबका सब शत्रुहरू विनाश हुने गर्दछन्। माताले पनि यही भनिरहनु भएको छ कि तिमीहरूलाई के चाहियो? त्यो देवताहरूले त्यही भनेका थिए कि सर्वबाधा प्रशमनम त्रैलोक्यस्य खिलेश्वरी एवमेव त्वया कार्यम अस्मात् वैरी विनाशनम। जसरी देवीका महिमा चरित्रहरू हामीले अनुभव गऱ्यौँ, त्यसै गरेर जब जब हामीले माता भगवतीलाई स्मरण गर्नेछौँ, माता भगवतीले हाम्रा शत्रु वैरीहरूलाई विनष्ट गरिदिनुहुनेछ, नष्ट गरिदिनुहुनेछ। मैले त्यही विश्वास धारणा राखेर म एउटा वैदिक विज्ञानको अनुसन्धान खोजतर्फ गइरहेको छु, जहाँ अग्नि देवता छन्, जहाँ सर्वेश्वरी धरती माता हुनुहुन्छ, जहाँ जल, वायु, चन्द्र, सूर्य, प्राण र आकाश। मैले देखेका देवी र देवताहरू यिनीहरू नै हुन्। र ती चेतन देवी छोरीहरू वास्तवमा विश्व मानव जातिलाई नै उनीहरूले गर्भमा राखेर अङ्कुर फुटाएर यो विश्व मानव समुदायलाई संरक्षण गरिरहेका नाताले हामीले ती चेतन देवी छोरीहरूलाई सम्मान दिनु भनेको सर्वेश्वरी माता भगवतीलाई नै सम्मान दिनु हो। त्यसै कारणले उनीहरूका चरित्र, व्यवहार, सभ्यता, शिक्षा र अनुशासनको ती संस्कारहरूलाई बुझ्नका निमित्त एउटा परमहंस बुद्धिको आवश्यकता हुन्छ। परमहंस भन्नाले यहाँ दुध पानी दुवै छान्ने परमहंस, परमहंसको बाटो हिँड्नु पर्दछ राम्ररी। यहाँ जसले दुध र पानीलाई छुट्याउन जान्दछ त्यो हंस परमहंसहरूको जीवन हो। अर्थात् जड र चेतनलाई भिन्न भिन्न रूपले अनुभव गर्न सक्नेहरू, जसले आत्मचेतन हो र यही ईश्वर पनि हो, यही ब्रह्म पनि हो र यही परमात्मा पनि हो भनेर निष्ठा साथ विश्वास राख्छ, र यो प्रकृतिको कार्य मात्र जगत यो जड हो र यो माया कार्य हो र यो अनित्य छ र यो द्वैत र द्वन्द्वमा आधारित छ भनेर जसले बुझ्छ उनीहरू परमहंसको परम्परामा पर्दछन्। र मलाई पनि त्यही परम्पराको बाटो रोजाइयो र प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा लिन लगाइयो। जब जब म आफ्नो एउटा एक्लो मागन्ते जीवनको बाटो रोजेर तीर्थहरूमा अलपत्र घुमिरहेको थिएँ, ती दिनहरू स्मरण गर्छु र जाँदा जाँदै मैले जुन वैदिक शास्त्रहरूको स्वाध्याय गर्ने वातावरणहरू पाउँछु र जाँदा जाँदै मैले एउटा माता तत्त्वको उपासनातर्फ जाने प्रेरणाहरू पाउँछु र जाँदा जाँदै मलाई श्री बुढी गण्डकी र काली गण्डकीको यो पवित्र क्षेत्र, गण्डकी क्षेत्र, मुक्ति क्षेत्र, त्यो मेरो जन्मभूमिको क्षेत्र पनि हो र मेरो कर्मभूमिको क्षेत्र पनि हो। मेरो वैदिक विज्ञानको अनुसन्धान खोजको क्षेत्र पनि हो र म जुन विज्ञानलाई देख्न खोजिरहेको छु त्यो विज्ञान केवल अग्निद्वारा प्राप्त हुने विद्याद्वारा नै सिद्ध हुन सक्छ, धरतीद्वारा दिने विद्या उपदेशबाट नै सिद्ध हुन सक्छ। त्यसै कारणले म कति कति बेला वन देवीलाई पुकार्ने गर्छु, धरती मातालाई सम्मान गर्ने यी जल देवीलाई पुकार्ने गर्छु, किनकि हामीले अब एउटा त्यस्तो युगान्तकारी वैदिक विज्ञानलाई सिद्धहरूको परम्परामा लगेर जोड्नु परिरहेको छ। त्यसै कारणले आद्य शङ्कराचार्यको परम्परामा जुन प्रकारका विकृति र विसङ्गतिहरू देखा परे, एउटा परमहंस भिक्षु तीर्थ आत्रेय ऋषि कुमार हुने नाताले मैले यी आवाजहरू जनचेतनाका लागि र भोलिको इतिहासका लागि अन्तरिक्षमा यन्त्रद्वारा सम्प्रेषण गरिरहेको छु, त्यहाँ संरक्षण गरिरहेको छु। किनकि मैले त्यो दिन श्री बुढी गण्डकी र त्रिशुली यो नदी सङ्गम, यो तीर्थलाई सम्मान दिनका निमित्त अग्निलाई साक्षी राखेर देवकार्य देवालयको सङ्कल्प बुद्धि प्रेरणाहरू पाएको थिएँ। त्यसैको फलस्वरूप आज जे पनि ती देवालयहरू जहाँ पनि छन् त्यहाँ जो कोही पनि अग्नि र धरतीको मूल्याङ्कनमा दोषी भयो भने स्मरण राख्नुहोस् कि इतिहास बोल्नेछ, ती दोषीहरूका वंश पिण्ड पानी दिनेसम्म नरहेर उजाडिएर जानेछन्। यो आत्रेयहरू जब भीष्म प्रतिज्ञा गर्छन्, जब चित्त दुखाइका गुनासाहरू अग्निलाई सुनाउँछन्, सर्वेश्वरी धरती मातालाई सुनाउँछन् अनि तीर्थलाई सुनाउँछन्, यिनीहरूले वचन दिएका छन् कि जो कोही पनि बैरी, शत्रु र विघ्न बाधा पार्नेहरू छन् तिनीहरूसँग जुधिरहनु कुनै पनि आवश्यकता छैन। इतिहास आफै बोल्नेछ कि त्यो वंशलाई देवी र देवताहरूले दैवले कसरी उजाडेर मिल्काइदिनेछ, त्यो आजको विषय होइन, त्यो त इतिहासको विषय हो। देवालयको दोष कति भयावह हुन्छ यो आज मूल्याङ्कन गर्ने विषय होइन। र जो कोही पनि नायक र नेता बन्नका निमित्त एउटा एक्लो साधुलाई दुधमा परेको माखु समान मिल्काउन चाहन्छन् भने त्यसको परिणाम कति भयावह हुनेछ, यो यिनै आवाजहरूलाई भोलिको इतिहासले स्मरण गर्नेछ। किनकि मैले त गर्जेर बोलिरहेको छु कि म तीर्थलाई सम्मान गर्नका निमित्त, सम्मान दिनका निमित्त जुन देवकार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणाहरू पाएको छु, त्यसको साक्षी अग्नि छन्, त्यसको साक्षी धरती छन्, त्यसको साक्षी तीर्थ छन्, त्यसको साक्षी कोही नायकी र नेताहरू छैनन् भनेर पनि बुझ्दा हुन्छ।
किनकि यो जुन वातावरणलाई मैले अनुभव गर्दैछु, यो वातावरण मेरा निमित्त अत्यन्त अनमोल वातावरण बनेको छ। सायद त्यस्तो हुँदैन थियो भने मैले वैदिक विज्ञानको अनुसन्धान र खोज गर्ने सोच, चिन्तन र विचारहरू पाउने नै थिइनँ। मैले यस प्रकारको वातावरण पाउँदैन थिएँ भने वैदिक विज्ञान र वैदिक विज्ञानले अग्निलाई स्तुति र आह्वान गर्ने, वैदिक विज्ञानले सर्वेश्वरी धरती मातालाई स्तुति र आह्वान गर्ने, तीर्थहरूलाई स्तुति र आह्वान गर्ने प्रेरणा र बुद्धिहरू पनि पाउने थिइनँ। मैले यी आवाजहरू मेरो आफ्नो मनोविचारहरूलाई व्यक्त गरिरहेको छु। मैले देवी र देवताहरू ती देवालयहरू र ती मूर्तिहरूमा खोजेँ, तर अन्त्यतः मैले अष्टप्रकृतिका ती अग्नि, ती धरती, जल, वायु, चन्द्र, सूर्य, प्राण र आकाश यिनैमा नै देवता र देवीहरू रहेको अनुभव गर्नसम्म पुगिरहेको छु भन्दै आज भीमा एकादशीको दिन केही न केही श्री बुढी गण्डकी र त्रिशुलीको यो नदी सङ्गममा आइपुग्दा मातालाई आफ्ना विचारहरू त सुनाउनै पर्यो भनेर जुन सुनाइरहेको थिएँ, त्यसैको सारांश यो दृश्य भिडियोलाई मैले तपाईँहरूलाई पठाइरहेको छु भन्दै अहिले म यहाँबाट बिदा पनि हुन्छु। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलास्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। हस्, धन्यवाद।